हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 6 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 21 तारिक आज पौष कृष्ण षष्ठी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 थेन्ला गा षष्ठी, पूर्व फाल्गुनी नक्षत्र, वाणिज्यकरण, प्रीति योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शुक्र दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्र, अनि उल्काको आद्य दशा रहने भएका कारणले गर्दा उल्काको मन्त्र ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। आज हामी कुण्डली विश्लेषण अन्तर्गतको नयाँ जानकारी अन्तर्गत हामी राहु ग्रहसँग शनि ग्रहसँगै बस्दाखेरिको दुष्योगको बारेमा छोटोमा कुराकानीमा राख्दैछौँ। यसलाई श्रापित योग भनिन्छ। कति दुःख गर्दाखेरि पनि काम नबन्ने, अरू मान्छे आफू सँगसँगैका मान्छेहरू अलिअलि दुःख गर्दा पनि प्रगति उन्नति हुने जस्तो देखिन्छ। यसलाई श्रापित योग भनिन्छ। राहु र शनिको सँगै बस्यो भने यस्तो अवस्थामा पितृको आशीर्वाद लिने, पितृलाई सम्झिने र सँगसँगै पितृको जुठो सुतकहरू बार्ने, मलामीहरू जाने, आफन्त इष्टमित्रको कहीँ जुठो सुतक परेको छ भने आफूले त्यस्तो केही कामहरू नगर्ने गर्नुभयो भने राम्रो हुन्छ। भन्नाले जुठो परेका बेलामा, सुतक परेको बेलामा व्यवस्था गर्न थालियो भने यस किसिमका श्रापित योगमा युक्त भएका घरमा सन्तानहरू जन्मन्छन् र तिनले दुःख गर्दा गर्दा पनि प्रगति उन्नति गर्न सक्दैनन्। तर यदि जुठो सुतकलाई हामीले राम्रो तरिकाले बार्यौँ भने यस किसिमको दोष पछि आउँदैन र अहिले छ भने पनि जान्छ। यो कुरालाई विशेष विचार पुर्याउनु पर्छ। शास्त्रकारहरूले, हाम्रा दैवज्ञहरू, मर्मज्ञहरूले त्यसै यी नियमहरू बनाउनु भएको होइन, धेरै कुरा खोज अनुसन्धान गरेर बनाउनु भएको हो। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। अन्य कुराहरूमा मुद्दा मामिलामा पर्न सकिएला, अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर लाग्छ अरे बेलुकी पख। वादविवाद हुन सक्नाले होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुबिधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा ठिकैको सम्भावना रहेको छ। बेलुकी पख।
मिथुन राशि,
मिथुन राशिका लागि वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछ। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पनि पुनः सुरु हुन सक्छन्। बेलुकी पख यो पनि राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुने, खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सजगता अपनाउनुहोला। दिउँसे पख पनि र रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु नै आजको लागि विशेष कुरा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ।
तुला राशि,
तुला राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको पनि आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रै दिन्छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धामा फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग छ। मन त्यसै त्यसै शान्त रहनेछ।
धनु राशि,
धनु राशिका लागि घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन्छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिनेछ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। दिउँसो पख पनि यस्ता किसिमका कुरा गर्दैछ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नु नै बेस हुनेछ।
मकर राशि,
मकर राशिका लागि नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने पनि दिन्छ। काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। दिउँसो पख रुपैयाँ पैसाको लेनदेन खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। कामहरू बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोच अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पढाइमा र व्यापारमा पाउने सफलता यथावत रहनेछ भने साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन् भने काममा जोस र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस जाँगर बढ्ने देखिन्छ भने दिन एकदमै राम्रो छ।
अब हामी सुरुवात गर्छौँ पौष महिनाको 6 गते शनिवारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त विशेष काममा अग्रसरता देखाउनु पर्ने समय रहेका छन् 11:41 देखि 12:22 सम्म। यो समयमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदा हुन्छ भने ब्रह्म मुहुर्त विशेष राम्रो समय पर्दछन् बिहानको 5:25 देखि 6:03 सम्म। यो समयमा तपाईँले काम गर्न सक्नुहुन्छ विशेष कामहरू। र सँगसँगै चन्द्रमाको दिशा पूर्व दिशा रहेका कारणले गर्दा घरबाट तपाईँ निस्केपछि पूर्व दिशालाई कि त दाहिना बनाउनु कि त सम्मुख बनाउनु। कुन दिशामा जाँदा तपाईँ घरबाट निस्केपछि दाहिना वा सम्मुख बन्छन् त्यस हिसाबले यात्रामा जानुभयो भने राम्रो हुन्छ। आज त्रिपुष्कर योग परेका छन्, भोलि बिहान 6:52 सम्म परेका छन्। कुनै पनि काम दोहोऱ्याएर तेर्याएर गर्न पाऊँ भन्ने लाग्छ भने ती कामहरू गर्नुभयो भने त्रिपुष्कर योगमा गरेको काम चाहिँ 3 पटकसम्म गर्न पाइन्छ भनेर बताइन्छ। र सँगसँगै दिनको बार बेला हुन्छ, रातिको बार बेला हुन्छ, त्यो कुरा हेरेर तपाईँले काममा अग्रसरता देखाउँदा हुन्छ वा दिनको होरा हुन्छ, रातको होरा हुन्छ, काम विशेषले गर्दा कुन प्रकृतिको काम हो त्यस कामका लागि त्यो किसिमको होरा छानेर तपाईँले काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभई पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवाहरूमा पानी लगाएर यात्रामा जानु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु वा गरिब दुखीलाई चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य चुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वादविवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, वास्तुशास्त्र अनुसार घडीको रङ कस्तो राख्ने। तपाईले व्यक्तिगत लगाउने घडीमा तपाईको राशि अनुसारले, तपाईको चयन अनुसारले जस्तो रङ लगाउन पनि सक्नुहुन्छ, तर भित्ते घडी तपाईको व्यक्तिगत कुराकानी होइन। त्यसमा अरू धेरैले हेर्छन्, अरू धेरैलाई मन पराओस् र अरू धेरैलाई शुभ संकेत दियोस् भन्ने मूल मनसाय रहन्छ। र यसका लागि सेतो र कालो रङ अत्यन्त राम्रो, अन्य रङ कम सल राम्रो। यसलाई नराम्रो भन्न मिल्दैन, कम सल राम्रो भन्नुपर्छ, किनभने प्रकृतिको कुरा हो, प्राकृतिक कुरा हो, यसलाई नराम्रो फ्याट्टै भनिहाल्नु हुँदैन। तर किन सेतो र कालो यहाँनिर कुराकानी जोड्छौँ? समय सूचक घडी हो अनि समय प्रदायक चाहिँ के हो? समय प्रदायक चाहिँ सूर्य, पृथ्वी, दिन, रात। दिउँसो सेतोसँग सन्दर्भ जोड्दछ, राति कालोसँग सन्दर्भ जोड्दछ। अब फेरि हामीलाई चाहिन्छ कस्तो? अधिक मात्रामा हामी उज्यालो चाहन्छौँ, उज्यालोको मात्रा बढी चाहन्छौँ हो। नित्य चाहिँ अँध्यारो हो, नित्य चाहिँ कालो हो। संसारमा यो न्यायशास्त्रसँग जोडिएर हेर्ने हो भने संसारमा धेरै ठाउँ यस्ता छन्, अँध्यारा छन्, केही केही भाग मात्रै उज्यालो छन्। तर हामी चाहन्छौँ धेरै उज्यालो, धेरै सेतो। घडीको सम्पूर्ण भाग सेतो होस्, अक्षरहरू काँटाहरू काला हुन्। यो चाहिँ तपाईका लागि समय सूचक घडीको अत्यन्त राम्रो रङ हो। योभन्दा भिन्न रङहरू समय सूचक होइनन्, समयको सूचना दिने होइनन् रङहरू। कि त राति हुन्छ कि त दिउँसो हुन्छ। राति कालो हो, दिउँसो उज्यालो हो, बस। समय सूचना दिने रङको कुरा यति मात्रै बुझ्नु राम्रो हो। हामीले अघि पनि जोड्यौं, एकदम खराब के किन हो, खराब होइन अर्को रङ पनि, तर समय सूचना गर्ने घडी कि त सेतो कि त कालो, र यही दुईटा रङको हुनु राम्रो। त्यसमा पनि सेतोको मात्रा अधिक, कालोको मात्रा कम हुनु बढी मात्रामा राम्रो। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।